सम्पूर्ण साथीहरूमा नमस्कार। आज म तपाईहरुमा चाहिँ मैले बिहानको समयमा चाहिँ एग्री पीएससी अपडेटको रूपमा पनि राखेको थिएँ। आज म तपाईहरुमा चाहिँ द्वितीय पेपर यानि कि हामीले सेकेन्ड पेपरमा चाहिँ कस्ता प्रश्नहरू आउँछ र कसरी समाधान गर्न सकिन्छ, ती प्रश्नहरूको उत्तर हामीले कसरी दिँदाखेरि चाहिँ समय पनि पुग्ने र उपयुक्त तरिकाले दिन सकिन्छ भनेर चाहिँ मैले तपाईहरुलाई डेमोको रूपमा आज मैले च्याउ खेतीबाट चाहिँ प्लान्ट प्रोटेक्सन अन्तर्गत रहेको च्याउ खेती प्रविधिबाट चाहिँ दुईटा प्रश्नहरू लिएर आएको छु। आज म तपाईहरुमा चाहिँ बिहान भनेअनुसार बिहान मैले एग्री पीएससी अपडेटमा तपाईहरुले पनि हेर्नुहोला र म तपाईहरुमा साँझको समयमा लिएर आउनेछु, यी प्रश्नको समाधानसहित लिएर आउनेछु भनेर राखेको छु। र हामीले सेकेन्ड पेपर पढ्दै गर्दाखेरि चाहिँ यही नै फाइनल हो, यही नै एक्ज्याक्ट एन्सर यही नै हो भनेर भन्न सकिँदैन। किन भन्दाखेरि चाहिँ प्रश्नहरू चाहिँ मौलिकता झल्किने खालको एन्सर दिनुपर्ने हुन्छ। त्यो मौलिकता चाहिँ हरेक व्यक्तिपछि फरक हुन सक्छ। त्यसकारण चाहिँ मैले जे लेख्छु तपाईहरुले त्यही शैलीमा, शैलीको कुरा गरेँ है, आउन पर्ने कुरा चाहिँ आउन पर्छ, तर शैलीको कुरा गर्दाखेरि चाहिँ मैले जे लेख्छु त्यो त्यही नै फाइनल हुन्छ भन्ने हुँदैन। त्यसकारण चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। र हामीले चाहिँ हरेक प्रश्न सबभन्दा पहिला प्रश्न पढ्नुपर्ने हुन्छ। प्रश्न पढ्दाखेरि चाहिँ कुन प्रश्नले कुन विषयवस्तुलाई चाहिँ टार्गेट गरेको छ त्यो कुरा ख्याल गर्नुपर्छ। अब कति साथीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ टार्गेट गरेको कुरा एउटा छ, जस्तै तपाईहरुलाई चाहिँ यसमा महत्त्व सोधेको छ एउटा, हैन, एउटा महत्त्व र एउटा परिचय, च्याउको परिचय चाहिँ सोधेको छ, हैन। तर साथीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यी महत्त्व सोधे तापनि साथीहरूले चाहिँ अन्य समस्याहरू अनेक कुराहरूमा समय धेरै खर्चिने, जस्तै ढुसी हामीले च्याउकै कुरा गर्दा पनि विभिन्न च्याउको बारेमा यो यस्तो छ, यो छ, नेपालमा पाइने यो, त्यतातिर बढी फोकस गरिदिनुहुन्छ। फोकस नगर्ने भनेको होइन, अलिकति हामीले चाहिँ माथि सुरु गर्नुभन्दा पहिला हामीले अलिकति ब्याकग्राउन्ड लेख्नुपर्छ, होइन, यसो यस्तो हो, समयले भ्याएसम्म तपाईँहरू कति फास्ट लेख्न सक्नुहुन्छ त्यसमा नि भर पर्छ। त्यस कारण चाहिँ समयले भ्याएसम्म चाहिँ हामीले लेख्नुपर्छ र त्यसपछि चाहिँ मेन विषयवस्तुमा प्रवेश गर्नुपर्ने हुन्छ है। त्यो कुरा ख्याल गर्नुहोला। अलिकति हामीले माथि भूमिका बाँध्न पर्छ, होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ साथीहरूलाई पढाउँदै गर्दा पहिलो कुरा चाहिँ हामीले भूमिका बाँध्नुपर्छ, होइन। अलिकति चाहिँ भूमिका बाँधेर लेख्नुपर्छ। जस्तै तपाईँहरूलाई महत्त्व मात्रै सोध्यो, कहिलेकाहीँ च्याउ खेतीको महत्त्वबारे लेख्नुहोस् भनेर आइदियो भने चाहिँ तपाईँहरूले डाइरेक्ट महत्त्वमा नछिरेर चाहिँ च्याउ भनेको यस्तो यस्तो हो, यस्तो यस्तो हुन्छ, होइन, यो यस्तो छ, होइन, यसलाई हामीले भेजिटेरियन मिट भनेर पनि चिन्छौँ, शाकाहारीको मासु भनेर पनि चिन्छौँ भनेर चाहिँ अलिकति लेख्न सक्नुहुन्छ। त्यसलाई हामीले भूमिका बाँध्ने भन्छौँ। त्यसपछि हामीले मेन पार्टमा छिर्नुपर्छ, मुख्य विषयवस्तुलाई टार्गेट गर्नुपर्छ है। तीन तरिकाले लेख्न सकिन्छ, तीनवटा पार्टहरूमा लेख्न सकिन्छ। एउटा भनेको अलिकति भूमिका बाँध्ने, दोस्रो भनेको मेन विषयवस्तुको बारेमा। जस्तै यहाँ महत्त्व सोध्यो भने चाहिँ महत्त्वलाई टार्गेट गर्नु पर्यो है। सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो लागि मेन विषयवस्तु नै हुन्छ। भूमिका भनेको चाहिँ अलिअलि आउँछ भने एक्ज्याक्ट ठेट कुरा जे छ त्यही लेख्नुपर्छ। भूमिकामा महत्त्वमा चाहिँ तपाईँहरूले विशेष समय दिने भनेको चाहिँ यो महत्त्वलाई हो। महत्त्वको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ, होइन। महत्त्वको बारेमा चाहिँ हामीले लेख्नुपर्छ। र त्यसपछि अन्तिम भनेको चाहिँ हाम्रो निष्कर्ष अर्थात् अन्त्यमा भनेर हामीले लेख्न सक्छौँ। अन्त्यमा चाहिँ टुङ्ग्याउने है, हामीले लेखेको एन्सरलाई चाहिँ टुङ्ग्याउन सकिन्छ। यसरी तीनवटा बुझ्नुभयो नि, होइन। एउटा भूमिकाको कुरा आउँछ, एउटा मेन पार्ट हामीलाई चाहिँ मुख्य विषयवस्तु र एउटा अन्त्यमा भनेर। यो अन्त्यमा र भूमिकालाई एकदमै छोटो समय दिनुपर्ने हुन्छ, होइन। छोटो समयमा लेख्नुपर्छ, धेरै लेख्न पर्दैन। तर यो महत्त्वपूर्ण, यो मुख्य विषयवस्तु छ, जो प्रश्नले इङ्गित गरेको विषयवस्तु छ, त्यसलाई चाहिँ समय दिएर लेख्नुहोला। र अर्को कुरा, कति साथीले सोध्नुहुन्छ 5 नम्बरको लागि कति समय दिने सर भन्नुहुन्छ। यो 5 नम्बरको लागि यति समय दिने, यो गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको लेखन सिप कति छिटो छ भन्नेमा पनि भर पर्छ। जस्तो मैले यति समय दिने भनेर चाहिँ तपाईँहरूलाई भन्यो भने त्यो समय चाहिँ कोही साथीलाई कम हुन्छ, कसैलाई बढी हुनसक्छ। त्यस कारण चाहिँ तपाईँहरूले हेर्नुहोला, सरस्वती मैले लेखेको क्वेसन चाहिँ आज डेमोको रूपमा राखेको क्वेसनमा चाहिँ यति लेख्न तपाईँलाई कति समय लाग्छ त्यही पनि सोचेर है, यो हेरेर एक एक अक्षर सार्न फरक कुरा हो, तर तपाईँले जानेको कुरा लेख्न, यति लेख्न चाहिँ तपाईँलाई कति समय लाग्छ। जस्तो 5 मार्क्सलाई 5 मिनटमा भ्याउने चलन हुन्छ, कसैको 4 मिनटमै भ्याइन्छ किनभने लामोलाई धेरै लेख्छु भन्ने हुन्छ, कसैको 6 मिनट पनि लाग्न सक्छ होइन।
त्यस कारण चाहिँ तपाईहरुलाई समय चाहिँ पुग्न पर्यो, कति फुल मार्क्स कतिको आउँछ र तपाईले कति मिनटमा भ्याउनुपर्छ र एक्जाममा समय कति हुन्छ, त्यसरी तपाईहरुले डिभाइड गरेर निकालेर चाहिँ एउटा पहिल्यै फ्रेमवर्क बनाएर जानु होला। घडी हेरेर चाहिँ यति मिनटमा भ्याउँछु भनेर चाहिँ त्यही अनुसार गर्नुभयो भने तपाईहरुलाई समय पुग्छ। र रिटर्नको मुख्य समस्या भनेको चाहिँ हाम्रो रिटर्न बिग्रिने भनेको चाहिँ विशेष गरेर प्रश्न छुटेर हो। प्रश्न छुट्यो भने हामीले विशेष गरेर यो टेक्निकलको कुरा गर्दाखेरि चाहिँ टेक्निकलमा धेरै जसो विषयवस्तु जानेकै आउँछ र कहाँनिर बिग्रिन्छ भन्दाखेरि चाहिँ हामीलाई समय पुग्दैन। त्यस कारण चाहिँ त्यो समय पुर्याउनलाई चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हरेक दिन एक्सर्साइज गर्नुपर्छ, हरेक दिन लेख्नुपर्छ ताकि तपाईको स्पिड चाहिँ छिटो होस्। त्यो कुरा गरेँ र आज म यति विषयवस्तुलाई यति मैले होइन भूमिकै बाँधेँ होइन, यी मध्येको चाहिँ मैले भूमिका बाँधेँ। यो भूमिकाको बारेमा यति कुरा गर्दै म आजको प्रश्नतिर लाग्न चाहन्छु। आज म तपाईहरुमा दुईटा प्रश्न रिटर्नको स्पेसल्ली च्याउ, आजको मैले चाहिँ च्याउलाई लिएर आएको छु। च्याउमध्ये पनि अनेक प्रश्न छ, धेरै प्रश्न छ होइन, मैले पनि बनाएर राखेको छु, धेरै प्रश्नहरू छ होइन, तपाईहरुले पनि हेर्नुहोला। जस्तै कन्ने च्याउ खेती प्रविधिको बारेमा लेख्नुहोस्, खोप्रे च्याउ खेतीको प्रविधिको बारेमा लेख्नुहोस् होइन, सिधाके च्याउ यस्ता खालका आउन सक्छ। ती पनि एउटा रहन्छ भने एउटा चाहिँ अगाडिको हामीले जो इन्ट्रोडक्सन पार्ट च्याउ खेतीको त्यसबाट पनि प्रश्न आउन सक्छ। त्यो मध्ये चाहिँ एक नम्बरमा प्रश्न रहेको छ, च्याउको परिचय दिँदै च्याउ खेतीको महत्त्वबारे लेख्नुहोस् भनेर आएको छ। यस्तो खालको प्रश्न इक्जाममा आइदियो भने कसरी हामीले ट्याकल गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई आफ्नो तरिका र मैले बुझेको, त्यही पनि मैले अगाडि नै भनिसकेँ, आफ्नो मौलिकता हुन्छ, आफूले प्रयोग गरेका शब्दहरू हुन्छ, कसैलाई ओड मन नपर्न सक्छ होइन। जस्तै हामीले संयोजक भन्छौँ होइन, शब्दहरूलाई जोड्ने कुराहरू मन नपर्न सक्छ, जस्तै यसले भने मैले होइन, अब यो मन नपर्न सक्छ वाक्य छ। त्यस कारण तपाईहरुलाई जस्तो लेख्न मन लाग्छ त्यस्तै लेख्नु होला, छिटो लेख्नु होला, सबभन्दा चाहिँ तपाईहरुको पेन अल्झिन भएन है इक्जाममा। र च्याउ भनेको के हो त अब है, च्याउ भनेको स्पेसली मैले साइन्टिफिक क्लासिफिकेसनतिर जाँदाखेरि चाहिँ च्याउको किङडम फङ्गीमा पर्छ यो च्याउ चाहिँ होइन। फाइलमको कुरा गर्दा चाहिँ बेसियोमाइटा भन्नेमा पर्छ भने क्लासको कुरा गऱ्यौँ हामीले अर्डर, फ्यामिली, जेनस, स्पेसिस, यो मैले तपाईँहरूलाई अस्ति पनि भनिसकेको छु। यो भनेको चाहिँ keep this spot clean otherwise family get sick. यसरी हामीले यी क्लासिफिकेसनको बारेमा जान्नलाई एउटा निमोनिक्स बनाएर मैले पढाउने गरेको छु होइन। किप this spot clean भनेको चाहिँ किङडम, फाइलम, क्लास आउँछ, अर्डर, फ्यामिली, जेनस, स्पेसिस। कहिलेकाहीँ तपाईँहरूलाई आउन सक्छ च्याउको वैज्ञानिक वर्गीकरणबारे लेख्नुहोस् भनेर आयो भने चाहिँ च्याउ यस्तोमा पर्छ, यो हो, यसो हो भनेर चाहिँ लेख्न पर्छ होइन। जेनस र स्पेसिस भनेको चाहिँ विशेष गरेर एगारिकस भनेको चाहिँ यो फ्यामिली हो होइन, अनि एगारिकस भनेको चाहिँ जेनस हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। स्पेसिस चाहिँ के हुन्छ, फरक हुन्छ, जेनस र स्पेसिस भनेको चाहिँ फरक हुनसक्छ, साइन्टिफिक नेम अनुसार चाहिँ फरक हुनसक्छ, तर फ्यामिलीसम्म चाहिँ तपाईँले याद गर्नु होला होइन। यो कुरा गरेँ, यो क्लासिफिकेसन कुरा मैले तपाईँहरूलाई यो सामान्य यो प्रश्नसँग सम्बन्धित होइन। अब मैले प्रश्नतिर लागेँ। च्याउ भनेको चाहिँ एउटा खानयोग्य ढुसी हो। च्याउ भनेको चाहिँ खानयोग्य ढुसी हो, जुन चाहिँ के हुन्छ ढुसी जगतमा पर्छ है, माइकोटा किङडममा पर्छ। च्याउ भनेको चाहिँ माइकोटा किङडम अर्थात् ढुसी जगतमा पर्ने हरितकणविहीन उच्च प्रविधिको ढुसीको परिवर्तित रूप हो। बुझ्नुभयो नि होइन। यो खानयोग्य ढुसी हो, तपाईँलाई पढ्नु भएको छ होइन, इडिबल फङ्गस भनेर पनि पढ्नु भएको छ होइन। यो चाहिँ खानयोग्य ढुसी जुन चाहिँ ढुसी जगतमा पर्छ र हरितकणविहीन हुन्छ र ढुसीको चाहिँ परिवर्तित रूप हो, उच्च वर्गको ढुसी हो जुन चाहिँ परिवर्तित भएर खानयोग्य ढुसीमा बदलिन्छ, जुन चाहिँ माइकोटा फ्यामिलीमा पर्छ। त्यसलाई नै हामी के भन्छौँ, च्याउ भनेर भन्छौँ है। च्याउको ढुसी धागो जस्तो मसिनो र सेतो रङको हुन्छ र यसले आफ्नो खाना आफै बनाउन नसक्ने हुनाले चाहिँ सडे गलेका वस्तुमा आश्रित भएर उम्रन्छ र त्यसैबाट खाना खाएर बाँच्छ, त्यस्तो खालको हुन्छ है। बुझ्नुभयो नि होइन। भन्न खोजेको त के भन्दाखेरि चाहिँ च्याउ भनेको चाहिँ एउटा हामीले के भन्यौँ, खानयोग्य उच्च क्वालिटीको ढुसी जगतमा पर्ने होइन, ढुसीको परिवर्तित रूप हामी च्याउ हो जो चाहिँ हामी खान्छौँ होइन। च्याउहरू स्पेसल्ली इडिबल पार्टका पनि हुन्छन्, खानयोग्य खालका पनि हुन्छन् होइन, त्यसलाई हामी ढुसी भन्छौँ है। ढुसी हो हुन त, तर हामी त्यसलाई हामी परिवर्तित रूपलाई ढुसीको पनि परिवर्तन भएर बनेको रूपलाई हामी च्याउ भन्छौँ होइन। च्याउमा चाहिँ सेता रङका हुन्छन्, यस्ता यस्ता हुन्छन् है। यो चाहिँ सडे गलेका, यसमा चाहिँ हरितकण क्लोरोफिल नहुने भएको कारण चाहिँ यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्, यिनी चाहिँ अरूमा आश्रित भएर उम्रन्छन्, जतिन्जेल त्यो खानेकुरा पाउँछन् बाँच्छन् होइन। त्यही भएर थोरै समय बाँच्छन् च्याउ भन्ने सुन्नुभएको छ नि त होइन। जति छिट्टो बिग्रिने हो, पेरिसेबल गुड्सहरू हुन्, जस्तै छिट्टो बिग्रिन्छ कि च्याउ चाहिँ। त्यसकारण चाहिँ तपाईँहरूले च्याउ चाहिँ आफ्नो खाना आफै बनाउन नसक्ने र यो अरूमा आश्रित भएर उम्रन्छ र त्यसैबाट खाना खाएर बाँच्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यो सामान्य भनेको चाहिँ मैले च्याउको परिचय राखेँ, योभन्दा तपाईँहरूले अझ राम्रो पनि खोज्न सक्नुहुन्छ। यो मैले नमुना डेमोको रूपमा क्वेसनको रूपमा राखेको है, यति लेख्दा पनि हुन्छ, फेरि यो धेरै नै छ यसमा होइन, त्यो कुराहरू आयो। र अर्को भनेको चाहिँ अब हामीले च्याउको थोरै महत्त्वको बारेमा गरौँ। किन भन्दाखेरि हामीलाई क्वेसनले के भनेको थियो, महत्त्व पनि लेख भनेको थियो, त्यही भएर मैले तपाईँलाई परिभाषामा थोरै मात्रै लेखाएको छु। अब महत्त्वको कुरा गरौँ। च्याउ हाम्रो शरीर लगायत खाद्य पोषण औषधीय लगायत चाहिँ रोजगारीको निकै महत्त्वपूर्ण मानिन्छ। यो रोजगारीको दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। जस्तै खाद्य पोषणका कुरा गरौँ हामीले होइन, च्याउको बारेमा चाहिँ निम्न अनुसार व्याख्या गरिएको छ भनेको छ। यो चाहिँ भूमिका बाँध्नु होला। जस्तै हामीले डाइरेक्ट पोइन्टमा नछेरेर चाहिँ अलिकति च्याउ भनेको चाहिँ हाम्रो शरीरदेखि लिएर चाहिँ औषधि हुँदै रोजगारको लागि पनि महत्त्वपूर्ण छ। च्याउको बारेमा अझ धेरै स्पष्ट चाहिँ तलका बुँदाहरू मार्फत पार्न सकिन्छ भनेर चाहिँ यसरी बुँदा नम्बर 1 मा लेखेँ मैले है। आयार्जनको राम्रो स्रोत, च्याउ भनेको चाहिँ के हो फेरि, आयार्जनको राम्रो स्रोत। च्याउ चाहिँ थोरै लगानीमा सानो ठाउँमा गर्न सकिने व्यवसाय हो, एकदमै महत्त्वपूर्ण, ख्याल गर्नु होला है। यो थोरै लगानी लाग्छ च्याउमा, सानो ठाउँमा गर्न सकिने व्यवसाय हो। न्यून स्रोत भएका कृषकहरूको लागि जीविकोपार्जनको उत्तम व्यवसाय मानिन्छ। जोसँग के हुन्छ, थोरै ठाउँ छ, पैसा थोरै छ, ती किसानहरूको लागि, ती उद्यमी कृषकहरूको लागि चाहिँ यो आय आर्जनको एकदमै बलियो स्रोत, सशक्त स्रोतको रूपमा चिनिन्छ। बुझ्नुभयो नि होइन? कस्तो किसानको लागि? थोरै लगानी लगाउन सक्ने किसान, सानो ठाउँ भएको किसान, थोरै क्षेत्रफल जमिन भएको किसान, न्यून स्रोत भएका किसानको लागि चाहिँ जीविकोपार्जन, जीवन चलाउने उत्तम व्यवसायको रूपमा मानिन्छ। यसबाट पनि पैसा राम्रो कमाउन सकिन्छ। अर्को भनेको रोजगारी सिर्जना। यो व्यवसायबाट बेरोजगारी नागरिकलाई रोजगारी प्रदान गर्न सकिन्छ होइन। तपाईहरुलाई थाहा छ अहिले नेपालमा धेरैजना युवाहरू चाहिँ बेरोजगार अवस्थामा हुनुहुन्छ। तिनलाई चाहिँ के हुन्छ, हामीले च्याउ खेतीसँग आकर्षण गर्न सक्यौँ भने चाहिँ च्याउबाट आय आर्जन राम्रो हुने व्यवसाय भएको कारणले, जुन चाहिँ थोरै लगानीमा थोरै ठाउँमा गरिन सक्ने व्यवसाय भएको कारणले चाहिँ तिनीहरूलाई रोजगार दिन सकिन्छ। जो बेरोजगार अवस्थामा रहेका छन् तिनलाई हामीले रोजगार दिन सकिन्छ भन्ने कुरा चाहिँ यसमा लेख्नु होला। त्यसै गरी हामीले अर्को भनेको चाहिँ खाद्य तथा पोषण सुरक्षा होइन। खाद्य तथा पोषण सुरक्षामा चाहिँ हामीले विशेष गरेर च्याउमा हाम्रो शरीरलाई चाहिने 12 प्रकारका एमिनो एसिड मध्ये, हाम्रो शरीरलाई चाहिने 12 प्रकारका एमिनो एसिड मध्ये चाहिँ 9 प्रकारका चाहिँ च्याउमा पाइन्छ है। 9 प्रकारका एमिनो एसिड चाहिँ च्याउमा पाइन्छ। त्यसैले यसलाई शाकाहारीको मासु अर्थात् भेजिटेरियन मिट भनेर पनि चिनिन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन, कार्बोहाइड्रेट, खनिज तथा भिटामिनहरू पाइन्छ। बुझ्नुभयो नि होइन? च्याउलाई हामी भेजिटेरियन मिट अर्थात् शाकाहारीको मासु भनेर चिन्छौँ होइन। यसमा चाहिँ प्रोटिन पाइन्छ, कार्बोहाइड्रेट पाइन्छ, खनिज पाइन्छ, भिटामिन पाइन्छ। एमिनो एसिड 12वटा मध्ये चाहिँ 9वटा एमिनो एसिड चाहिँ च्याउमा पाइन्छ। त्यही भएर खाद्य र पोषण सुरक्षाको दृष्टिकोणले चाहिँ च्याउ एकदमै महत्त्वपूर्ण हो, च्याउको महत्त्व रहन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। अर्को भनेको चाहिँ च्याउको औषधीय गुण। च्याउमा औषधीय गुण पनि हुन्छ। च्याउमा विभिन्न औषधीय गुण हुनाले चाहिँ च्याउ स्वास्थ्यको लागि एकदमै है महत्त्वपूर्ण अर्थात् स्वास्थ्यवर्धक मानिन्छ। च्याउमा कोलेस्ट्रोल भन्ने सुन्नुभएको छ, उच्च रक्तचाप हैन, उच्च रक्तचाप पनि सुन्नुभएको छ, बीपी हैन, हाई, अनि एन्टिअक्सिडेन्ट लगायत क्यान्सर जस्तो घातक रोगबाट बचाउने गुण भएको कारणले चाहिँ च्याउमा औषधीय गुण हुन्छ। सँगसँगै तपाईहरुलाई थाहा छ गाइनोडर्मा, रातो च्याउका कुराहरू गर्छौँ हामीले। रातो च्याउमा थाहा छ नि तपाईहरुलाई, रातो च्याउमा हामीले चाहिँ जस्तै फेसहरूमा प्रयोग हुने साबुनहरू हैन, स्याम्पूहरू लगायत चाहिँ त्यसमा रातो च्याउबाट बनेको भन्ने सुन्नुभएको छ नि त हैन। त्यो कारणले पनि च्याउ के छ, औषधीय गुणले चाहिँ भरिपूर्ण छ। त्यस कारणले हामीले सरस्वती योभन्दा धेरै बुँदा लेख्न सकिन्छ। तपाईँहरू बुँदामा लेख्नुभयो, यो मैले प्याराग्राफ शैलीमा लेखेँ, बुँदामा लेख्नुभयो भने चाहिँ ट्याक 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 बुँदा लेख्नु होला, पातलो पातलो लेख्नु होला। 5 नम्बरको चाहिँ सकिन्छ 1.5 पेज लेख्नु होला, सकेन भने 1 पेज चाहिँ पुर्याउनु होला हैन। त्यसरी लेख्न सकिन्छ। पातलो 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 अक्षर हैन, ट्याक्क मिलाएर चाहिँ चिटिक्क देखिने खालको। बिग्रिहाले पनि के हुन्छ, एकचोटि मात्रै, जस्तै केही बिग्रियो भने चाहिँ स्वाट्ट एकचोटि मात्रै मेच्ने क्या, यसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है। यसरी हामीले सामान्यतया यसरी लेख्ने गर्छौँ। यो हाम्रो एक्सर्साइज हो। र मैले एक नम्बर एउटा क्वेसनलाई यसरी हल गरेँ। तपाईहरुले चाहिँ यो बुँदामा धेरै थप्न सकिन्छ, तर समयको हिसाबले पनि हेर्न पर्यो। मैले तपाईँहरूलाई पढाउनु अलि धेरै थपेर पढाउँछु, किन भन्दाखेरि चाहिँ आजको क्वेसनमा कम किन राखेँ भन्दाखेरि चाहिँ यो त डेमो हो इक्जामको, इक्जाममा त योभन्दा धेरै लेख्न सकिँदैन, असम्भव कुरा पनि गर्नु भयो। जस्तो मैले 8वटा 9वटा बुँदा लेखिदिएँ भने त इक्जाममा त्यो 9वटा बुँदा जाने पो 9वटा बुँदा लेख्नुभयो त अरू क्वेसन त छुट्छ। त्यस कारण चाहिँ यदि क्वेसन चाहिँ यति तपाईँहरूले लेख्न पर्ने हुन्छ, यति लेख्नुभयो भने चाहिँ जे होस् राम्रै जान्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यो अन्त्यमा मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ, अन्त्यमा हो नेपालको परिवेशमा च्याउ खेती सबैभन्दा उत्तम व्यवसाय मानिन्छ। किन भन्दाखेरि नेपालको हावापानी, स्रोत साधन र पछिल्लो समयमा उपभोक्ताको बढ्दो माग तथा थप परिकारको मागले जुन चाहिँ सानो ठाउँमा थोरै लगानीमा गर्न सकिने व्यवसाय हो, जसको माग दिनानु बढिरहेको छ भनेर चाहिँ लेख्न सकिन्छ। यो चाहिँ महत्त्वको कुरा दर्शायो। जस्तै अहिले पछिल्लो समयमा देख्नु भएको छ मान्छे चाहिँ शाकाहारी बन्दैछन् होइन, अब चाहिँ मासु खानु हुँदैन, मासु कम खानुपर्छ भन्छन्। मासुको विकल्पमा चाहिँ त्यस्तै एमिनो एसिड पाइने, मासु जस्तै एमिनो एसिड पाइने, मासुको एमिनो एसिडलाई पूर्ति गर्ने अर्को भनेको चाहिँ च्याउ हो, मसरुम हो। त्यो मसरुम त्यही भएर चाहिँ मसरुमको डिमान्ड बढिरहेको छ, जुन चाहिँ कम मात्रामा उत्पादन हुन्छ। मसरुम बिग्रियो अरे, उत्पादन बिक्री भएन अरे भन्ने सुन्नुभएको छैन होला सायद होइन। त्यस कारण चाहिँ मसरुमको बजारीकरण पनि राम्रो भएको कारण चाहिँ यसको महत्त्व एकदम धेरै रहेको कुराहरू तपाईँले यहाँ जोड्न सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ मैले गरेँ है। त्यस कारणले तपाईँहरूले चाहिँ छोटो मिठो ट्याक्क मिलाएर लेख्नुहोला, तपाईँहरूलाई चाहिँ कसरी सजिलो हुन्छ र सकेसम्म चाहिँ पेन स्टप नगर्नुहोला, पेन नरोकिने गरी लेख्नुभयो भने चाहिँ त्यही नै राम्रो हुन्छ। अहिले पढ्दाखेरि चाहिँ यसरी पढ्नुहोला, अलि धेरै पढ्नुहोला र पछि चाहिँ पेन रोकिनु भएन है, त्यसरी लेख्न सक्नुहुन्छ। र यसै गरी हामीले अर्को प्रश्न, मैले तपाईँहरूलाई आज दुईवटा प्रश्न राख्छु भनेको थिएँ, आज चाहिँ अर्को प्रश्न रहेको छ, नेपालमा व्यावसायिक खेती गरिने च्याउका प्रजातिहरू उल्लेख गर्दै नेपालमा च्याउ खेतीको सम्भावना र चुनौतीबारे लेख्नुहोस्। अलि लामो प्रश्न छ, त्यस कारण धेरै तपाईँहरू चाहिँ पहिलोको जस्तो च्याउ खेती नेपालमा पाइने च्याउ खेतीको बारेमा पनि धेरै डिपमा नजानु होला, ताकि अरूमा समय पुग्दैन। त्यति बेला चाहिँ नेपालमा खेती गरिने च्याउ प्रजातिहरू थोरै लेख्नुहोला र सम्भावना, च्याउ खेतीको सम्भावना र चुनौती भनेर तिनवटा प्रश्नलाई फोकस गरेको छ यो प्रश्नले। त्यस कारण तपाईँले तिनटै प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र त्यस कारण त्यही भएर हामीले पहिलो चाहिँ नेपालमा व्यावसायिक खेती गरिने च्याउका प्रजातिहरू निम्न छन् भनेर लेख्यौँ। एउटा भनेको कन्ने च्याउ हो, ओस्टर मसरुम, गोब्रे च्याउ, बटन मसरुम, मिर्गे च्याउ, सिताके भनेर पनि भन्छ हामीले, सिताके मसरुम होइन, पराले च्याउ हामीले स्ट्र मसरुम भन्छौँ होइन, गाइनोडर्मा रातो च्याउ भन्छौँ होइन, मिल्की मसरुम दुधे च्याउ। यी चाहिँ तपाईँले सर लेख्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई इङ्ग्लिस नेम हो, साइन्टिफिक नेम सहित लेख्नुहोस् भनेर पनि आउन सक्छ। तपाईँहरूलाई जे सोधेको छ त्यसमा बढी फोकस गर्नुहोला भनेको छु मैले, त्यस कारण तपाईँले सरस्वती यसरी लेख्नुहोला। र हामीले चाहिँ यसमा जोडिएको अर्को प्रश्न भनेको चाहिँ नेपालमा च्याउ खेतीको सम्भावना है। नेपालमा च्याउ खेतीको सम्भावना सरस्वती लेख्दाखेरि चाहिँ च्याउ खेती आर्थिक र रोजगारीको दृष्टिकोणले अपार सफलता बोकेको एक कृषि व्यवसाय हो। यसमा चाहिँ अपार किन भन्दाखेरि बजारीकरणका कुराहरू गरेँ मैले, यो बजारीकरण राम्रै छ यसको होइन। यो चाहिँ नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना हुनुका कारणहरू किन चाहिँ नेपालमा च्याउ खेतीको सम्भावना छ भन्ने कुराहरू यहाँ उल्लेख गरिदिएको छ। भौगोलिक विविधता छ। जस्तै अहिले गर्मी सिजनमा मानौँ तल्लो भेगमा जस्तै हेटौडामा च्याउ खेती भएन भने अहिले चाहिँ माथिल्लो भेगमा जहाँ चाहिँ अलि चिसो हुन्छ त्यो ठाउँ मध्य पहाडतिर चाहिँ गर्मीमा पनि च्याउ खेती गर्न सकिन्छ। जलवायु विविधता छ, नेपालमा हावापानीको विविधता छ, जसले गर्दा चाहिँ वर्षभरि नै मध्य पहाडतिर चाहिँ वर्षभरि नै च्याउ खेती हुन्छ है। त्यो कुरा ख्याल गर्नुहोला। जाडोमा ढिलो हुन्छ र गर्मीमा छिटो हुन्छ, तर च्याउ खेती चाहिँ हुन्छ है। अर्को भनेको चाहिँ थोरै लगानीमा धेरै जग्गामा गर्न सकिने होइन, थोरै लगानीमा थोरै जग्गा, मैले अगाडि पनि भने थोरै लगानीमा चाहिँ थोरै जग्गामा गर्न सकिने नाफामूलक कृषि व्यवसाय हो। यसले गर्दा पनि के छ, च्याउ खेतीको सम्भावना छ हो। थोरै लगानी चाहिने, थोरै जग्गा चाहिने, तर नाफा चाहिँ हुने भएको कारणले पनि के छ, कृषि यो व्यवसाय चाहिँ सम्भावना बोकेको व्यवसाय हो, यसको सम्भावना रहन्छ। अर्को भनेको चाहिँ च्याउ खेती वातावरण र लैङ्गिक मैत्रीपूर्ण व्यवसाय हो। भनेको यसले वातावरणलाई त्यति हानि गर्दैन, के हानि गर्दैन। जस्तै अरू व्यवसाय गरेको भने हानि गर्छ होइन, तर यसले वातावरणलाई असर नगर्ने भएको कारण चाहिँ दिगो छ, वातावरण मैत्री व्यवसाय हो। अर्को भनेको चाहिँ लैङ्गिक मैत्रीपूर्ण व्यवसाय भनेको चाहिँ महिला पुरुष दुवैले गर्न सकिने व्यवसाय हो। महिलाले पनि मजाले पराल काट्ने होइन, च्याउहरू राख्न सकिन्छ र यो वातावरण मैत्री पनि हो। यसले चाहिँ के छ, वातावरणलाई असर नगर्ने भएको कारण चाहिँ वातावरण मैत्री सँगसँगै चाहिँ लैङ्गिक मैत्रीपूर्ण व्यवसाय हो। यसै गरी स्थानीय स्रोत साधन प्रयोग हुने बजारको राम्रो सम्भावना भएको व्यवसाय हो। यो चाहिँ के छ, स्थानीय स्रोत साधनमै प्रयोग हुन्छ यो च्याउ खेती, बाहिर लिइराख्नु पर्दैन, राम्रो सम्भावना भएको व्यवसाय हो। अर्को कुरा चाहिँ स्थानीय स्रोत साधन भनेको चाहिँ विशेष गरेर परालको प्रयोग हुन्छ होइन, जो स्थानीय स्तरमा पाइन्छ, बाँसका भाटाहरूको प्रयोग हुने भएको कारण चाहिँ स्थानीय स्तरमै पाइने स्रोत साधनलाई बढी प्रयोग गरेर चाहिँ हामीले स्थानीय बजारमै नै बिक्री वितरण गर्न सक्छौँ। त्यो अर्थमा पनि के छ, नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना छ। जस्तै बाँसको भाटाहरू, बाँस जताततै पाइन्छ, त्यसपछि हामीले के गर्छौँ, परालहरू पाइन्छ होइन, पहाड मध्य पहाडमा पनि परालहरू हुन्छ, तराईमा त पराल भइहाल्यो, भित्री मधेसहरूमा हुने भएको कारण चाहिँ यसको सम्भावना राम्रो हुन्छ। अर्को चाहिँ च्याउबाट बन्ने परिकार जस्तै च्याउको मोमो, पकौडा आदिको माग उच्च रहेको छ। यो पछिल्लो समयमा चाहिँ यो पोइन्टले अलि बढी महत्त्व दिन्छ, किन भन्दाखेरि चाहिँ च्याउको मोमो खाने भन्ने हुन्छ, च्याउको पकौडा खाने भन्ने हुन्छ होइन, च्याउबाट बनेको पकौडाहरू, च्याउबाट बनेको मोमोहरू होइन, यसको माग चाहिँ पछिल्लो समय बढेको छ हो। जसले माछा मासु खाँदैन, माछा मासु कम खाइन्छ, त्यो मान्छेहरूले चाहिँ च्याउहरूको परिकारहरू खाने गरिन्छ, जो चाहिँ हामी अहिले यो चाहिँ पछिल्लो समय चाहिँ अलिकति बढ्दो चरणमा रहेको छ। यसै गरी शाकाहारीको उपभोक्ताले वृद्धिको माग एकदमै उच्च रहेको छ होइन, शाकाहारी उपभोक्ताहरूको चाहिँ वृद्धिको माग एकदमै रहेको छ। जो शाकाहारी उपभोक्ता छन्, जसले माछा मासु खाँदैनन्, त्यसको चाहिँ के छ, वृद्धिको अवस्था रहेको छ। कसैले सुगरको कारणले गर्दा नखाने हुन्छन्, कसैले चाहिँ कोलेस्ट्रोलको कारणले गर्दा नखाने हुन्छन्, कसैले बिपीको कारणले नखाने हुन्छन् मासु चाहिँ। तिनीहरूको जो शाकाहारी छन् तिनीहरू चाहिँ कोही शाकाहारी नै हुन्छन्, कोही चाहिँ के हुन्छ, विभिन्न रोगको कारणले गर्दाखेरि नखाने हुन्छन्। तिनीहरूको लागि पनि के हुन्छ, यो च्याउ चाहिँ उपयुक्त हुने भएको कारण चाहिँ यसको माग उच्च रहेको छ। यी बुँदाहरूले के प्रस्ट्याउँछ भन्दाखेरि चाहिँ च्याउ खेती नेपालमा चाहिँ प्रचुर सम्भावना बोकेको व्यवसाय हो भन्ने कुरा चाहिँ यसले प्रस्ट्याउँछ। यसरी लेख्नु होला साथीहरूले, यसरी लेख्नुभयो भने पनि के हुन्छ, राम्रो हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले ट्याक्क बुँदामा, मैले यहाँ बुँदामा सरसर व्याख्या नगरेर लेखेँ यसको चाहिँ है, यसरी पनि लेख्न सकिन्छ। मैले अगाडि भने जस्तो महत्त्व चाहिँ पोइन्टमा लेखेर अलिकति व्याख्या गर्न पनि सकिन्छ, यसरी पनि लेख्न सकिन्छ, दुई तरिकाले है। र अर्को भनेको चाहिँ त्यो प्रश्नसँगै जोडिएको अर्को प्रश्न के थियो भन्दाखेरि चाहिँ नेपालमा च्याउ खेती व्यवसायको प्रचुर सम्भावना भए तापनि चुनौतीहरू के के छन् भनेर आएको थियो। चुनौतीहरू चाहिँ निम्न अनुसार रहेका छन्। सरस्वती हेरौँ के छ त अब चुनौती। सम्भावना त अथाह रहेछ होइन, तर चुनौती चाहिँ के रहेछ भन्ने कुरा हेरौँ। खुल्ला सिमानाका कारण स्वदेशी च्याउको आपूर्ति भई विदेशी च्याउको आपूर्ति भई स्वदेशी च्याउको बजारीकरणमा समस्या हुनु होइन। जो चाहिँ सीमातिरको नाकातिरको जो बजारहरू छन् त्यसमा चाहिँ के हुन्छ, विदेशबाट च्याउ सस्तो मूल्यमा नेपालमा आउँछ, जसले गर्दा चाहिँ नेपालमा उत्पादन भएको च्याउ चाहिँ बिक्री नहुने, कम बिक्री हुने, बजारीकरणमा समस्या हुने अवस्था आएको छ र आउँछ पनि, भोलि पनि आउन सक्छ। यो चुनौती हो फेरि हामीलाई। आज छैन, जस्तो आज मानौँ सबै बजारमा बाहिरबाट च्याउ नआउन सक्छ, त्यो ठाउँमा त केही भएन, तर भोलि चुनौती हुनसक्छ। जो चाहिँ नाका आसपासका बजारहरू छन् त्यो चाहिँ बाहिरबाट च्याउ आउनाले यहाँको च्याउ चाहिँ बिक्री नहुने अवस्था हुनसक्छ। जस्तै हामीले च्याउ भन्ने बित्तिकै हामीले कन्या मात्रै बुझ्दैनौँ, ओइस्टर मसरुम मात्रै बुझ्दैनौँ। बटन मसरुमकै कुरा गर्दा होइन, हामीले गोब्रे च्याउकै कुरा गर्दाखेरि गोब्रे च्याउ बाहिरबाट प्याकिङ भएर नेपालमा आउने अवस्था आउन सक्छ, जसले गर्दा चाहिँ स्वदेशी च्याउको बजारीकरणमा समस्या देखिन सक्छ। यसै गरी 2 नम्बर हेरौँ, गुणस्तरीय बिउ तथा दक्ष जनशक्तिको अभाव है। गुणस्तरीय बिउ तथा दक्ष जनशक्ति चाहिँ नेपालमा छैन। हेर्नु भएको छ, गुणस्तरीय बिउ किसानहरूले ल्याउनुहुन्छ, यो अलि समस्याको रूपमा पनि रहेको छ। बिउ त बन्यो होइन, च्याउको बिउ त आयो, कुनै च्याउको बिउमा चाहिँ भित्र हरियो ढुसी आइदिन्छ, त्यो पहिले हरियो ढुसी भयो भने त भोलि गएर उत्पादन हुँदैन। त्यस कारण चाहिँ के हुन्छ, जति गुणस्तरीय मात्रामा बिउ हुनुपर्ने हो त्यति चाहिँ नभएको जस्तो देखिन्छ। अर्को चाहिँ दक्ष जनशक्ति, जस्तै हामीले अहिले किसानहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जो कन्या च्याउ खेती गर्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब हामी गोब्रे च्याउ गरौँ होइन, अब हामी अन्य कुनै च्याउ मिल्की मसरुमहरू गरौँ भन्नुहुन्छ, तर दक्ष जनशक्ति छैन है। यसरी गर्ने यस्तो गर्ने प्रसारको पनि अभाव रहेको छ। त्यो कारणले पनि के हुन्छ, सम्भावनालाई हामीले चुनौतीको रूपमा यसलाई लिन सक्छौँ। सम्भावना भए तापनि गुणस्तरीय बिउ र दक्ष जनशक्तिको अभाव हुनुको कारणले गर्दाखेरि चुनौती सिर्जना भएको छ। यसै गरी च्याउ सम्बन्धी नीतिगत व्यवस्था नहुनु तथा पशुधन सम्बन्धी प्रविधिको विकास नहुनु, यहाँ दुईटा कुरा छ त्यो। एउटा चाहिँ नीतिगत व्यवस्था नहुनु, च्याउ सम्बन्धी एक्ज्याक्ट नीतिगत व्यवस्था छैन। कस्तो च्याउ हुने, कति क्वालिटी हुने, के गर्ने, कसो गर्ने, केही पनि छैन नीतिगत व्यवस्था। बाहिरबाट च्याउ आएको छ होइन, त्यसलाई कसरी रोक्न सकिन्छ, केही न केही नीतिगत व्यवस्था। च्याउ व्यवसायहरू यस्तो हुने, उसो हुने, दर्ता यो हुन्छ नि त, नीतिगत व्यवस्था चाहिँ नभएको देखिन्छ। अर्को चाहिँ प्रशोधन सम्बन्धी प्रविधिको कमी। जस्तो च्याउ मात्रै भएन, फ्रेस च्याउ मात्रै बेचेर सम्भावना हुँदैन, कहिलेकाहीँ यो हुन्छ हामीले प्रशोधन गरेर थप अन्य कुराहरू पनि बनाउन सक्नुपर्छ, त्यो चाहिँ अभाव छ। प्रशोधन गरेर चाहिँ हामीले त्यस्तो प्रविधिको अभावले गर्दा पनि चुनौती रहेको छ होइन। आज त ठिक छ, थोरै मात्रामा उत्पादन, तर भोलि गएर धेरै उत्पादन भयो भने चाहिँ अर्थात् सिजनल रूपमा धेरै उत्पादन हुँदाखेरि चाहिँ त्यसलाई प्रशोधन गरेर अन्य कुनै हामीले प्रोडक्ट उत्पादन गर्न सके पो यसको सम्भावना प्रचुर रहन्छ त, त्यो छैन। त्यस कारण चाहिँ यो चुनौती हो। र अर्को भनेको चाहिँ च्याउ भण्डारणको लागि चाहिँ उपयुक्त पूर्वाधारको व्यवस्था नहुनु। जस्तै सिजनको बेला चाहिँ च्याउ लिएर आउनुभयो किसान, तर च्याउ बिक्री भएन अर्थात् कम मूल्य भन्यो होइन, कम मूल्यमा बिक्री हुने अवस्था आयो भने चाहिँ त्यति बेला भण्डारण गरेर हामीले एक दिन दुई दिन पछाडि जति बेला मार्केट फ्लो बढ्छ त्यति बेला चाहिँ बेच्न सक्ने अवस्था छैन। भण्डारणको त नेपालमा अभावै छ, ठुलो ठुलो थोक बजारहरूमा पनि भण्डारण नभएको अवस्थाहरू छ होइन। भण्डारण पनि के हो, एउटा सम्भावना हो। किसानहरू आउनुहुन्छ, लिएर आउनुहुन्छ होइन, बेच्नुहुन्छ, बेच्दाखेरि पैसा मूल्य कम भएको बेला चाहिँ बेच्ने प्रयास गर्नुभयो भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भण्डारण त्यो बिक्री नभएको बेला चाहिँ फेरि रिटर्न घर लिएर जानु भएन, हो सम्भावना भएन। त्यति बेला चाहिँ कम मूल्य भने तापनि बेच्नुपर्ने अवस्था आउँछ। त्यस कारण चाहिँ पूर्वाधारको व्यवस्था छ, यदि चिस्यान सहितको भण्डारण छ भने लगेर ट्याक्क राख्ने अनि दुई दिनपछि आएर बेच्न सकिन्छ। त्यस कारणले पनि के छ, यो चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ हाम्रो लागि। अर्को भनेको चाहिँ च्याउमा अनुसन्धानको अभाव तथा सरकारी तौरबाट प्रभावकारी कार्यक्रम नहुनु। च्याउमा अनुसन्धान कम छ, च्याउमा चाहिँ अनुसन्धानको कमै छ होइन। च्याउ अनुसन्धानसँग तपाईँहरू सबैलाई थाहा छ होइन, च्याउको अनुसन्धान जति हुनुपर्ने त्यति छैन है। र अर्को चाहिँ सरकारी तौरबाट प्रभावकारी कार्यक्रमहरू जस्तै अरू देख्नु भएको छ, फलफुल प्रवर्धन, तरकारी प्रवर्धन, अरू अरू व्यवसाय प्रवर्धन धेरै कार्यक्रमहरू आउँछ, तर च्याउ प्रवर्धन कार्यक्रम अर्थात् च्याउलाई चाहिँ डाइरेक्ट सपोर्ट हुने खालका कार्यक्रम चाहिँ कमै देखिन्छ। यसले गर्दा पनि एउटा चुनौती हो होइन। यसले गर्दा पनि हामी जो नयाँ उद्यमीहरू छन् त्यसलाई चाहिँ ल्याउन सक्ने अवस्था कमै रहन्छ। त्यस कारण चाहिँ सरकारी तौरबाट कार्यक्रम, प्रभावकारी कार्यक्रम पनि कम हुनु अर्थात् अनुसन्धानको पनि कमले गर्दा यी कारणले मैले जतिवटा कारणहरू भने पाँचवटा भए तापनि यहाँ दुईटासम्म खप्टिएको कारणले गर्दाखेरि पाँच सातवटा कार्यक्रमहरू, पाँच सातवटा बुँदाहरू छ। यी बुँदाहरूले चाहिँ नेपालमा च्याउको प्रचुर सम्भावना भए तापनि चुनौतीहरूलाई पनि झल्काइरहेको अवस्था देखिन्छ। त्यस कारणले यी हामीले चुनौतीहरूमा पनि केही गर्न सक्यौँ भने चाहिँ च्याउ व्यवसाय राम्रो रहेको छ भनेर चाहिँ यहाँ प्रस्ट्याएको छ।